यो भोजपुरमा नयाँ संविधान बनेर नयाँ संहिता लागू भएपछि तीन तहको सरकार भयो। त्यो सरकार पछिको यो स्थानीय तहमा यस्तो आधुनिक तहबाट आफ्नै परम साथीले बनाएको अनि यो भोजपुरमा यसरी यस्तो व्यवस्थित ढङ्गबाट यो फिल्म हेर्न पाइन्छ भन्ने मलाई पनि लागेको थिएन र आज हेर्न पाइएको छ। म यो गर्वको साथ आज उपस्थित हुनुभएको छ। आज प्रमुख अतिथिको रूपमा मेरो परम मित्र, बाल्यकालमा हामी सिँगान पुस्दै गुच्चा खेल्दै झगडा गर्दै आएको 27 वर्षपछि हाम्रो भेट भयो। मिलन चाम्स, म मिलनलाई एकदम हृदयदेखि नै फुलमाला र गुच्छाले स्वागत गर्न नसके पनि मेरो यो भोजपुर नगरपालिकाको अनि तिम्रै यो जन्मिएको जिल्लाको माटोबाट, यो माटोले सिर्जित सप्तरङ्गी फुलहरूले तिमीलाई म स्वागत गर्न चाहन्छु। संसारमा त्यस्तो विश्वासिलो पात्र हुँदै हुँदैन। त्यो संसारमा आफ्नै घरभित्रको एउटै आमाको दुध चुसेको दाजुभाइलाई पनि भन्न नसक्ने कुरा कसलाई भनिन्छ भने त्यो साथीलाई भनिन्छ। त्यो दोस्ती हो तिमी हाम्रो। आज 11औं फिल्महरू बनाउँदै गर्दाखेरि एन्जिला फिल्म जो यो आज हामी देखाइरहेछौँ यो सहयोगको लागि हो। यो 8औं मेयर कप गोल्ड कप हुँदैछ। खेल जगतमा पूर्वाञ्चलकै एउटा पहाडी जिल्लाको ऐतिहासिक फुटबल गेम कहाँ भइरहन्छ भने त्यो भोजपुरमा हुन्छ, त्यो भोजपुरमा भइरहेछ हो। यसलाई केही सहयोगार्थ अनि एन्जिला बहिनी जो हाम्रो फुटबल खेलाडी हुन्छ उहाँ हुनुहुन्छ, उहाँलाई पनि केही सहयोगार्थको रूपमा अहिले हामीले यो भोजपुर जिल्लामा यो हामीले 12 र 13 गते जम्मा 4 सो गरिरहेछौँ। यहाँहरूले सहयोग गरिदिनु भएको छ। यो सहयोगार्थ चाहिँ एन्जिला बहिनीकोमा पनि जान्छ र यो फुटबल सङ्घलाई जान्छ, अरू कहीँ जाँदैन। कम्पनी हाम्रो डाइरेक्टर निर्माताले यो निःशुल्क सहयोग गर्नुभएको छ। यसको निम्ति पनि म साथी मिलन चाम्सलाई अनि निर्माताकर्ता जो हुनुहुन्छ यो एन्जिला फिल्मको उहाँहरू होल टिमलाई पनि एउटा भोजपुर नगरपालिकाको मेयरको हैसियतले अनि सिङ्गो भोजपुर नगर जिल्ला परिवारको हैसियतले अनि एउटा नागरिक पनि म हो, म सिङ्गो भोजपुर जिल्लाको नागरिकको हैसियतले पनि यो होल टिमलाई विशेष धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु। र अब हाम्रो यो अन्तिम सो हुँदैछ। म सम्पूर्ण जो भोजपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, अघि मिलन चाम्सले पनि भन्नुभयो, म पनि देश विदेश धेरै डुलेको छु, नेपालको धेरै ठाउँ पुगेको छु, योभन्दा राम्रो राम्रो हलहरू छन्, तर जुन नेपालभरि छैन एउटा छ भने यो स्मार्ट बोर्ड नेपालको कुनै हलमा छैन, त्यो छ भने भोजपुर जिल्लामा छ। त्यसको लागि पनि हामी भोजपुरे गर्व गरौँ। र भोजपुरले चाह्यो भने 7 सालको आन्दोलनको बिकुल फुकाउने मात्रै होइन, ठाउँ पायो भने, बजेट पायो भने नेपालमा गर्न नसकेको विकास गर्ने यो भोजपुरमा जनप्रतिनिधि पनि छ, नेपालमा अरूले बनाउनु नसक्ने फिल्म चलचित्र बनाउने भोजपुरे युवाहरू छ भन्ने कुरा पनि यहाँलाई अवगत गराउँदै अब यो फिल्मको तपाईँहरूले सहयोग गर्नुभएको छ, सबैले राम्रो इन्जोय गरौँ, एउटा भातृत्व भाइचारा गरौँ। र यो संजोगले हामी एउटा मिलनजीसँग 27 वर्ष भेट पनि भयो। तपाईँहरू दाजुभाइ तथा दिदीबहिनीहरूमा घर दैलोमा भोट माग्न आए, तर म घर दैलोमा पटक पटक पुग्न सकेको छुइनँ। यही फिल्मले फेरि सबै मेरो भोजपुरे नगरवासी जसले मलाई दुई दुई पटक जिताउनु भयो आएर फेरि यसरी बस्नु पायो। यो फिल्मलाई पनि, यो आयोजक टिमलाई पनि, तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै यो फिल्म इन्जोय गर्नुहुन्न र यहाँको सबैको सुस्वास्थ्यको कामना गर्दै मिलनजीलाई पनि पुनः फेरि हार्दिक स्वागत गर्दै यो कार्यक्रमको, यो फिल्मको अझै उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।